सो म अहिले नाइमाको प्रेसिडेन्ट हुँ। नाइमा भने त Nepal Automobile Importers and Manufacturers Association। हाम्रो यो एक्चुली किन हामीले यो अर्गनाइजेसन बनाएँ, because the need was कुनै कुनै बेला के हुन्छ भने that the organization become so big, यति धेरै उसको मेम्बर्स हुनु जान्छ भने that core, उसको कोरै हराएर जान्छ भने। सो त्यही भएर इम्पोर्टर्स र म्यानुफ्याक्चरर्स मिलेर कि हामी एउटा सेपरेट एउटा एसोसिएसन बनाऊँ, जहाँ हाम्रो आफ्नो एजेन्डाज, आफ्नो पोलिसिजहरूलाई हामी त्यहाँबाट ड्राइभ गर्नु सकौँ भनेर त्यहाँ हामीले यो नाइमाको गठन गर्ने। अनि नाइमाको मेन एजेन्डाज के हुन्छ भने policy advocacy, training and workforce training, innovation, data collection, media management, अनि हाम्रो यसो छ सातवटा कमिटिज छन्। So we want traffic management. आज हामी सबैजना ट्राफिकमा we find 100 faults, but अब कहाँबाट हामी यसलाई भोइसलाई अलिकति कन्सोलिडेट गरेर त्यसलाई कसरी सोल्युसनतिर लगौँ।
ट्राफिक म्यानेजमेन्ट एज इन कसरी?
पोलिसी माने ट्राफिकको म्यानेजमेन्टदेखि, पोलिसिजदेखि, रुल अब्जर्भ गर्नुदेखि, एजुकेसनदेखि, कस्टमर एजुकेसनदेखि सबै यसमा आउँछ फेरि।
ए, ओके, पोलिसी लेभलमा। Right.
सो उसमा के हुन्छ भने we might have to tie up with the police अनि and bring the customer voice to the table कि यो यो प्रब्लम भइरहेछन्।
Okay.
अनि त्यहाँ पूर्वाधारको पनि अलिकति कुरा आउँछ। सो सबै त्यो जोडेर हाम्रो यसरी कमिटिज बनाएछ हामीले। कमिटिजबाट हामीले आफ्नो एजेन्डाज ड्राइभ गर्ने। अनि this will be a member led organization. जस्तो I am a member, I have to say, okay, I will take on this role. मेरो पछि दुईजनाको हामी ल्याडर बनाइरहेको छौँ without election, so to keep politics slightly out of it so that we keep it to the agendas only.
Now त्यसमा म्यानुफ्याक्चरिङ लेखाएको छ है।
हजुर।
नेपालमा अटोमोबिलको केसमा किनभने यो धेरैचोटि आउने क्वेसन हो, किन इम्पोर्ट मात्र गर्छौ, किन बनाउनु सक्दैन? I understand economy of scale, that's a major major issue.
That's the bottom line.
होइन, that is the thing नै। तर do you think there will ever be a time जुन बेला चाहिँ म्यानुफ्याक्चरिङ पनि पोसिबल होला एट एनी स्केल के?
सो चाहिँ हाम्रो सिकेडी त सुरु नै भइसकेछ। हाम्रो टु विलर्समा धेरै जस्तो ब्रान्ड छन् जिनीहरूले नकडाउन युनिट चाहिँ अहिले आउँछ, यहीँ एसेम्बल गर्छ। अनि ह्युन्डाईले पनि गरिरहेछ। सो उहाँ त फोर विलरमा, but like you said, we need the numbers, we need अब जस्तो धेरै एक्सपेन्सिभ ब्रान्ड्सहरू छन् या very luxury related छन्, जसको धेरै नम्बर हुँदैन भने तिनीहरूले यहाँ एसेम्बल गरेर you will become double the price.
Yeah.
उसको स्कोपै छैन, in fact not right now, but yes, that process has started already. भोलि गएर हुनसक्छ as the society grows and the number of units required grows, the पूर्वाधार हाम्रो अलिकति बेटर हुनु जान्छ भने एन्ड there might be, किन अहिले एउटा स्टेपिङ स्टोन भएछ विथ the CKD, पछि गएर this could become a full-fledged automobile hub also at some point of time. But yes, what we have to think is हाम्रो नर्थ र साउथ दुई ठाउँमै हाम्रो countries are humongous, labor is much more cheaper, the scale of economy is so much larger that it's better to do trading than, and that is why we are a trading country, because त्यहाँबाट आउने सामान is so much more cheaper that यहाँ बनाएर हाम्रो त्यो उसको अर्थ रहँदैन के।
Yeah. Yeah. तर त्यो चेन्ज हुन्छ होला त?
हुन्छ होला, डेफिनेटली हुन्छ होला, हुन्छ होला। बट त्यसको लागि सी you can't C अटोमोबिललाई हामीले छुट्याएर हेर्नु भएन। जसरी चाहिँ हाम्रो सोसाइटी अलिकति इकोनोमिकली मोर एम्पावर्ड हुन्छ, सबै सेक्टर्समा प्रस्पेरिटी आउँछ, रिक्वायरमेन्ट अफ भेहिकल बढ्छ। रिक्वायरमेन्ट अफ भेहिकल बढेपछि त हाम्रो maybe then at one point of time यहीँ असेम्ब्ली, यहीँ प्रोडक्सन सबै will be viable.
Mostly चाहिँ किन भन्छ यो conversation for people who don't understand like यो इकोनोमिक्सहरू के भइरहेको छ भनेर चाहिँ लट अफ टाइम्स चाहिँ मेड इन नेपालको कुरा आउँछ। मेड इन नेपाल किन एक्सपेन्सिभ छ, मेड इन नेपाल किन एक्सपेन्सिभ छ, झन् महँगो छ भनेर भन्छ। It's basically त्यो अमाउन्ट अफ ओभर हेड्स फिक्स्ड हुन्छ, अनि त्यसपछि त्यो इकोनोमी अफ स्केल नै नपुगेपछि त हामीले it is going to be expensive.
Yeah.
So of course एउटा लेभलमा चाहिँ त्यो मुभिङ फरवर्ड सर्टन टाइम कन्ट्रीले लस खाएर पनि गर्ने कि भन्ने एउटा प्लान पनि लिनुपर्छ होला to get it started sometimes, right? तर
होइन, सो त्यो भन्नु पनि मिल्दैन, किन हामी चाइना छैनौँ होइन, where the state owns everything.
Yeah, exactly, मैले भन्नु खोजेको त्यही हो।
स्टेटले own गर्यो भने त उहाँले यो loss खानु सक्छ होइन।
No, not personal investment, not private इन्भेस्टमेन्टको कुरा मात्र।
प्राइभेट इन्भेस्टमेन्ट छ भने how can you run a business in loss, right?
Yeah, no, no, government एन्टिटीको त हात हुनै पऱ्यो इफ त्यो गर्ने भने। That's why I'm saying कि like you if in a planned way भनेर भनेको, it doesn't happen by accident, right?
No.
एउटा सर्टन क्यालकुलेसन हुनु पऱ्यो कि 10 इयर्ससम्म अटोमोबिल मात्र होइन, एनी सिङ्गल थिङ that अब किनभने बेला बेलामा हामी हाम्रो आउने कन्भर्सेसन भनेको नेपालमा त सिइओ पनि बन्दैन टाइपको भन्नुभएको छ। अब धेरै कुरा बन्न थालिसक्यो, तर but still that's like a very common proverb. अनि
So यसको म तपाईँलाई एउटा भनौँ होइन, हामीले there is a way forward. हाम्रो के छ भने हामी किन मास प्रडक्सनवाला सामानलाई नछानु आफ्नो प्रडक्सनको लागि? Because जहाँ मासको कुरा आउँछ नि, that mass production is happening very well in India and China. Sorry. What Nepal has to look at is niche production.
Yeah.
होइन, अब निसमा हाम्रो कहाँ कहाँ आउँछ, के के आउँछ, त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो। IT sector could be one of the sectors where you don't have global lines, तपाईँले जहाँ गएर पनि चलाउनु सक्नुहुने, नेपालमा बसी बसी तपाईँले दुनियाँभरलाई आफ्नो सर्भिस दिनु सक्ने। सो हाम्रो policies have to drive towards those sectors. Tourism हाम्रो आफ्नो लोकल छ भने ओके, टुरिज्म रिलेटेड हामीले केही इन्डस्ट्री डेभलप गर्ने हो which will be localized to Nepal and it will be cannot be made anywhere else but Nepal. We have to start focusing on those things. Niche production. त्यो थट कसरी ड्राइभ गर्ने is a very big agenda. Private सेक्टरको लागि पनि एन्ड गभर्मेन्टको लागि पनि।
Without government intervention, I don't think that is possible.
Government introduction, yes, not happening. It will not happen without that.
Yeah.
होइन, सो आइडेन्टिफाई गर्ने। अब जस्तो भनौँ नि, यसपालि अलिकति IT सेक्टरलाई अलिकति सहुलियत दिएछ भने त it will grow, because private सेक्टरले एकदम प्रोएक्टिभली लागिरहेछ उसमा, बट पोलिसिज नै उसको फेभरेबल छैन भने त then is the problem, then it doesn't grow beyond the point.
Yeah.
त्यो सबैले त्यो बाटो खोलिदियो भने मान्छे त आउँछ नि त, जति पनि आउँछ।
र even in terms of infrastructure, अघि हामीले थोरै कुरा गर्दाखेरि लाइक एकदमै रोड्सहरू यताउतिको कुराहरू होइन, अनि मोस्ट कन्ट्रिजहरूको if you look at data अहिले पनि हेर्ने हो भने चाहिँ कतिको इम्प्रुभ भइरहेछ, कतिको कन्ट्री ग्रो भइरहेछ भने that's like GDP यताउतिहरू कुराहरू छ, बट अदर देन that भन्नु इन्फ्रास्ट्रक्चर हेर्छ नि त, कति किलोमिटर्स रोड बन्यो या कति इन्भेस्टमेन्ट भयो इन इन्फ्रास्ट्रक्चर्स, एन्ड that's पहिलादेखि नै चलिरहेको हो र it's so strong कि अहिले पनि त्यो मेट्रिकलाई हेर्छ। ऱ्यान्डमली हेर्नु पऱ्यो भने, जेनरली हेर्नु पऱ्यो भने यहाँको केसमा चाहिँ इन्फ्रास्ट्रक्चरमा of course we hear about roads, यहाँ पुग्नुपर्ने त्यहाँ पुग्नुपर्ने त कुरा भयो, तर कतिको प्रोग्रेस भइरहेछ, कस्तो छ अहिले?
सी, एक्चुली अब बाहिर गयो भने त अब जस्तो म लुम्बिनी गएँ धेरै वर्षपछि, त्यहाँ धेरै इम्प्रुभमेन्ट त भएछ होइन। So but yes, I think जति चाहिने हो त्यति भइरहेको छैन। सो हाम्रो एउटा एजेन्डा नाइमाबाट यो पनि छ कि हामी एटलिस्ट एक लेभलमा विथ मिनिस्ट्रिज होस् कि हाम्रो थ्रु रेगुलर इन्टरेक्सन्स। सो हाम्रो एउटा धेरै इम्पोर्टेन्ट एजेन्डाहरू के छ भने नाइमाको हाम्रो एउटा नाइमा मोबिलिटी संवादै सुरु गरेछ हामीले, जहाँ हामी मिडिया, हाम्रो क्लाइन्ट बेस, नर्मल हाम्रो सिटिजन्स, हाम्रो बोर्ड मेम्बर्स सबैजना बसेर एउटा एउटा टपिक छानु होइन। जसो भने पोलिसिजको बारेमा हुनसक्छ, पूर्वाधारको बारेमा हुनसक्छ, मिडिया म्यानेजमेन्टको बारेमा हुनसक्छ, ट्राफिक म्यानेजमेन्टको बारेमा हुनसक्छ, वर्कफोर्स ट्रेनिङ, इनोभेसन कसरी ल्याउने, यसमा के सेक्टर सिलेक्ट गर्ने होइन। सो त्यो सबैको बारेमा हामी यसमा संवाद गर्छौँ होइन इन the office. अनि इभन फर हाम्रो अब भनौँ हाम्रो नाइमाको मोबिलिटी एक्सपो हुन लागेको छ भने from the 6th to the 10th of August, त्यहाँ पनि हामीले के गरेछ भने मोस्टली it's not हाम्रो यो auto show will not be a selling platform. Selling platform छ, तपाईँले पभिलियन्स घुम्नुहुन्छ, त्यहाँ तपाईँले 50वटा ब्रान्ड हेर्नुहुन्छ, त्यहाँ इनफ्याक्ट गएर तपाईँको इच्छा अनुसार पकेट अनुसार गएर एकचोटि त्यहाँ हेर्नुहोस् होइन। But on this parallel side 6th to the 10th every day हाम्रो एउटा इन्टरेक्टिभ लर्निङ सेसन हुन्छ विथ नेसनल इन्टरनेसनल स्पिकर्स। अनि त्यसको पनि हामी छिटै खुलासा गर्छौँ भने त्यो इनफ्याक्ट सिक्स्थमा के छ, सेभेन्थ, एथ, नाइन, टेन्थ। अनि so that is to start a discussion कि हामीलाई के चाहिने हो, कसरी एड्रेस गर्ने, कसरी त्यो भोइस हाम्रो गभर्मेन्टसम्म पुऱ्याउने, कसरी त्यसलाई पोलिसीमा ल्याउने। So all of those things are gonna happen from NAIMA.
पोलिसीको कुरा गर्दाखेरि नेपालमा एकदमै भोलाटाइल छ पोलिसीको कुराहरू, right? How confident are you कि लाइक यो सबै कुराहरू चाहिँ it will go into place, the right place and right action भनेर?
There is, see, that is the problem.
Yeah.
आजसम्म पनि मैले जतिचोटि इन्टरभ्यू दिन्छु भने मेरो एउटा रिक्वेस्ट के हुन्छ भने द्याट पोलिसीमा एउटा स्टेबिलिटी दिइदिनुहोस्, 5 इयर प्लान दिइदिनुहोस्। आज हामी आतेर धेरै गाडी मगाइदिन्छौँ किन भोलि गएर के हुन्छ भनेर। Why are we playing hide and seek? किन हामी एकअर्कालाई यो प्लानै न डिस्कस गरेर बनाउने? सो त्यो एउटा कुरा definitely is a thing, policy stability we really really need. अनि I hope त्यो आयो भने त this country will reach somewhere else where we wanted to be.